मोरङको मिक्लाजुङ गाउँपालिकाका विभिन्न वडामा विद्युत लाइन अव्यवस्थित, कमजोर र जोखिमपूर्ण बनेको भन्दै नेपाल कम्युनिस्ट पार्टी एमाले मिक्लाजुङ गाउँ कमिटीले नेपाल विद्युत् प्राधिकरण उर्लाबारी वितरण केन्द्रमा ध्यानाकर्षण गराएको छ।
बुधबार बुझाइएको ज्ञापन पत्रमा वर्षायामको सामान्य हावापानी परेपछि विद्युत आपूर्ति अवरुद्ध हुने, बारम्बार दुर्घटनाका कारण जनधनको क्षति बढेको भन्दै तत्काल प्रभावकारी कदम चाल्न माग गरिएको छ। अव्यवस्थित लाइन विस्तार र अस्थायी पोलका कारण उपभोक्ताहरू ठूलो मर्कामा परेको भन्दै दिगो समाधान गर्न प्राधिकरणलाई आग्रह गरिएको हो।
हुन्डरी आओस् अथवा चाहिँ नआओस्, अलिकति पानी पऱ्यो त्यो बिरुवाले छोइसकेपछि लाइन बन्द हुन्छ, खानेपानी बन्द भयो, बिरामी भएका बिरामी बुढापाका पनि हटाएका हुन्छन्। दुईवटा दुध डेरी छ, त्यो डेरीमा दुध पनि सडिएर जान्छ। लगभग दुईवटा डेरीले 3000देखि 4000 लिटर दैनिक त्यति दुध सङ्कलन भएको हुन्छ, त्यो पनि सड्छ। जति पनि जङ्गल एरिया छ सबै त्यो अस्ति सुरु पनि भएको छ, त्यो कालो तार त्यहाँ त्यो केबलको तार होइन त, त्यो हुनु पऱ्यो। र जस्तो यो 1 नम्बर वडामा पनि जङ्गल क्षेत्रभित्र जहाँ जहाँ छ त्यो मान्छे पनि मरिरहेको छन् सब बर्खाभरि। त्यस्तो ठाउँमा चाहिँ अलिक संवेदनशील ढङ्गले यो वितरण केन्द्रले अलिकति बढी लगानी गरेर के अरे राष्ट्रिय स्तरमा पैसा ल्याएर अलिकति लगानी गरेर विद्युत लाइनमा पनि त्यो कालो तार चाहिँ कुदाउनु पऱ्यो कि सर।
पहाडी क्षेत्रमा चाहिँ विद्युत लाइन हाम्रो विस्तारको कामहरू अत्यन्तै भनौँ कमसल तरिकाले भएको छ। पहिरो जाने कुराहरूदेखि लिएर हुन त पहाडमा अब जङ्गल एरिया छ होइन, तर पनि अहिले समय अनुसारको अलिकति विस्तारलाई राम्रोसँग गरिदिएदेखि त्यहाँको धनजनको क्षति हुने कुराहरू कम हुन्थ्यो भन्ने हिसाबले हामी हाम्रा त्यहाँका सबै कुराहरू लिएर र ध्यानाकर्षण पत्र मार्फत यहाँहरूलाई जानकारी गराउन आएका छौँ।
ज्ञापन पत्रमा साविक रमिते खोला गाविस हालको मिक्लाजुङ 1 वडा नम्बर 2 का कुवापानी, चुली पोखरी, चिलाउनेटार, आर्दिम मार्फत विद्युतीकरण भएका क्षेत्र तथा हिमचुली बहुद्देशीय सहकारी संस्थाले सञ्चालित क्षेत्रमा तत्काल मर्मत, ट्रान्सफर्मर जडान, दिगो पोल व्यवस्थापन र लाइन विस्तारको आवश्यकता औल्याइएको छ।
त्यो 1 नम्बरमा विद्युत ल्याउनुपर्छ भनेर हिजो पहल गर्ने हामी नै हो, प्राधिकरण बाहेक अर्को उपाय पनि थिएन। मैले हाकिम साहबलाई पटक पटक भनेको छु, त्यहाँ मेरा मान्छेहरू दुई दुईजना मरिसके, तर त्यसको सर्भिसिङ चाहिँ कसले गर्ने त? होइन कि एउटा कम्पनी संस्थागत भएदेखि त्यसले गर्थ्यो होला, गर्ने त प्राधिकरणले नै हो नि त। त्यस कारणले प्राधिकरणमा हामीले आउनुपर्ने यो रहर होइन, बाध्यता हो।
ज्ञापन पत्र बुझाउने टोलीमा नेकपा एमाले कोशी प्रदेश सदस्य रामकृष्ण राई, जिल्ला सदस्य बुद्धिमान लिम्बू, गाउँ कमिटी अध्यक्ष नवीन कार्की, पूर्व वडाध्यक्ष जीवन राई, स्थानीय नेताहरू शेरबहादुर बस्नेत र गणेश भट्टराई लगायतको सहभागिता रहेको थियो। सो अवसरमा उर्लाबारी वितरण केन्द्रका कार्यालय प्रमुख तथा इन्जिनियर निरज कुमार शाहले समस्या टिपाउन आग्रह गर्दै प्राधिकरण उपभोक्तासँग मिलेर काम गरिरहेको बताउनुभयो।
जङ्गल एरियामा हामीले चाहिँ कभर कन्डक्टरै लायौँ, तोरीबारी एरियामा कभर कन्डक्टरै ल्यायौँ, किनभने लाइन अवरोध कम हुन्छ भनेर चाहिँ हामीले त्यहाँ कभर कन्डक्टर लगाइरहेछौँ। यतातिरको अवरोधको लागि पनि हामीले कभर कन्डक्टर लगाएको थियौँ बाँसघारीको छेउमा, होइन, पोहोर लगाएको हो, होइन, एक वर्ष अगाडि लगाएको हो। त्यसपछि चाहिँ भोल्टेजको समस्याको लागि हामीले अहिले कन्डक्टर अपग्रेड गरिरहेछौँ। हिजो अस्ति पनि हामीले सेड्युलै निकालेर जुन थियो नि त्यो नोटिस निकालेर 2 दिन चाहिँ कति कति बिहानदेखि बेलुकासम्म काटेर चाहिँ त्यहाँ अपग्रेड गरिरहेछौँ, किनभने भोल्टेजको समस्याहरू पनि हाम्रो छ। र जुन चाहिँ अब यो लाइन अवरोध ढिलो हुने, हजुरहरूको गुनासो आउँदाखेरि चाहिँ सम्पर्क भएन, फोन ट्रान्सफर भएन भन्ने कुरा भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा नो लाइटको नम्बर छ, त्यो चाहिँ हाम्रो 24 आवर चाहिँ तपाईँहरूको केही समस्या छ, तपाईँहरूको केही गुनासो छ भने चाहिँ मेन चाहिँ त्यो 24 आवर त्यहाँ हामीले स्टाफै खटाएको हुन्छ सिफ्टमा।
विद्युत दुर्घटना रोकथाममा आफूहरू संवेदनशील रहेको र बजेटको अभावकै कारण समस्या देखिएको उल्लेख गर्दै आवश्यकताका अनुसार थप छलफल गरेर समाधान गर्ने उहाँले जानकारी दिनुभयो।